हेलो साथीहरू, दर्शन अनि नमस्ते अनि स्वागत गर्न चाहन्छु मेरो आजको यस नयाँ अर्को ब्लगमा। अनि सो साथीहरू हैन, जिन्दगानीमा यहाँहरू कस्तो हुनुहुन्छ? सो आजको हालखबर चाहिँ के छ साथीहरू है यहाँहरूको जिन्दगानीमा? अनि अब साथीहरू त्यस्तै हो, अब जिन्दगानीमा आज चाहिँ एकदम गर्मी भइरहेछ नि त साथीहरू, हेर्नुहोस् त। अनि सो आज चाहिँ म कहाँ छु भन्दाखेरि साथीहरू, अब मेरो ब्याकग्राउन्ड स्क्रिनमा चाहिँ ठ्याक्कै हैन यहाँ एउटा सानो पोन्ड देखिन्छ, पोन्ड POND pond, पोखरी देखिन्छ। अनि सो अब त्यो पोन्डको वरिपरि रहेको जुन एउटा ग्रिन सिन छ नि, हरियाली यस्तो राम्रो छ है, यति राम्रो छ। अनि अझै हेर्नुहोस् ल साथीहरू, यसो गर्दा चाहिँ नि, यसरी गर्दा यस्तो दामी देखेको छ कि। अनि अब फेरि सनलाइटले गर्दा एकदम राम्रो छ। अनि सो साथीहरू, अब यहाँ चाहिँ मैले यहीँबाट भ्लग स्टार्ट गरेको छु। अनि मलाई आशा छ यहाँहरू है सबैजना चाहिँ सन्चै आरामै हुनुहुन्छ होला, र म पनि एकदम फिट एन्ड फाइन नै छु र फिट एन्ड फाइन नै भएर नै आज मैले भ्लग स्टार्ट गरेको छु। अनि सो साथीहरू, अब यहाँ हेर्नुहोस् त, यो एउटा पोन्डको वरिपरि रहेको यो फ्लावर्सहरू चाहिँ यति राम्रो छ कि। अनि मलाई चाहिँ यसको यो वरिपरि हेर्नुहोस् त, यो डिल डिल डिलमा होइन, यो पोन्डको यो पोखरीको डिल डिलमा यसो फुलहरू रोपिएको छ नि त। अनि यो चाहिँ यसो हेर्दा कस्तो राम्रो देख्यो कि साथीहरू। अनि फेरि त्यही माथि टाइप्स अफ फ्लावर होइन, टाइप्स अफ हिबिकस है, यो हिबिकसको चाहिँ धेरै खालको there are many types of hibiscus, धेरै प्रकारको हिबिकस चाहिँ रहेछ साथीहरू। सो यसो हेर्दाखेरि मलाई अब होइन, there are different colour of hibiscus, hibiscus धेरै प्रकारको रहेछ। सो साथीहरू इङ्ग्लिस पनि बोलिहालेँ, इङ्ग्लिस गरिदिनु त्यस्तै हो साथीहरू। अब होइन खासै त्यो आउँदैन, तर पनि के भन्दाखेरि अब मलाई चाहिँ कस्तो हुन्छ भने बोल्दा बोल्दै बोल्दा बोल्दै त्यो इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ युज भइहाल्छ साथीहरू। अनि सो अब हेर्नुहोस् है, यो हिबिकस भन्छ इङ्ग्लिसमा चाहिँ, अनि नेपालीमा चाहिँ यसको नाम चाहिँ के भन्छ भन्दाखेरि नि साथीहरू, नेपालीमा त हामीले प्रायः फ्लावर चाहिँ हाम्रो घर हुँदै पनि रोप्ने गर्छौँ। अनि अब हिबिकसलाई चाहिँ नेपालीमा के भन्छ भन्दाखेरि त साथीहरू हामी पूजा गर्दा प्रायः बजाउँछौँ नि, टिङ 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 हो, यहाँहरूले गेस गरिसकिहाल्नु भयो है। अनि किनभने नेपालीमा चाहिँ हिबिकसको, यो हिबिकसको नेपाली नाम चाहिँ हो घन्टी फुल साथीहरू। घन्टी फुल भनेर चाहिँ हामी सानोमा हुँदाखेरि एकदम राम्रो खेल हुन्थ्यो। अनि यहाँ चाहिँ धेरै खालको हिबिकस फ्लावर रहेछ। अनि सो मलाई यसो हेर्दा झलस्सै हेर्दाखेरि मलाई यसको भिडियो बनाउन मन लागेको साथीहरू। अनि सो आजको यस मेरो भिडियो मार्फत चाहिँ होइन, यो भ्लग मार्फत चाहिँ यहाँलाई जुन एउटा टाइप्स अफ हिबिकस फ्लावर, एउटा घन्टी फुलको कति प्रकारहरूको छ यहाँ धेरै छ। सो अब तिनीहरूकै टाइप्सहरूको बारेमा भिडियो सुट गर्न गइरहेको छु। सो साथीहरू, अनि यतिखेर यो मान्छे चाहिँ कहाँ गएर पतर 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 बोलिरहेछ भन्दाखेरि नि साथीहरू, ठ्याक्कै अहिले चाहिँ म अब के भनौँ, मेरो स्कुलबाट डाइरेक्ट होइन, स्कुलमै थाहा छ नि त मेरो ह्याबिट, स्कुलमै ड्रेस चेन्ज गर्छु अनि सर्टहरू चाहिँ स्कुलमै राख्छु। अनि सो मैले चाहिँ डाइरेक्ट अब ड्रेस भेस्ट चाहिँ चेन्ज गरेर डाइरेक्ट म स्कुलबाट यता ससुराली आएको छु। अब ससुराली ठ्याक्कै मेरो चाहिँ ससुराली घर भनौँ न होइन, हाम्रो जुन मेरो जेठान दाईको घर हो। अनि कस्तो राम्रो छ क्या, अहिले म यहाँलाई यो घरको पनि देखाउँछु ल। ठ्याक्कै पोन्डको डिलमा बनेको छ, मात्र एक कोठे काठले बनेको चिटिक्कको देखेको छ साथीहरू। अनि त्यो घरको वरिपरि है पोखरीको डिल डिलमा फ्लावर रोप्नु भएको छ, यति राम्रो छ। म त अब भिजिट गराउँदैछु है साथीहरू, अब जुन टाइप्स अफ हिबिकसको है, ओके हेर्दै गर्नु होला। अनि सो साथीहरू, जिन्दगानीमा म हल्का है अहिलेको ठाउँदेखि थोरै ल्यान्डस्लाइड भनौँ न, यस्तो डाउन आएको छु। हेर्नुहोस् त यहाँ एकदम ल्यान्डस्लाइड छ साथीहरू। अब यहाँबाट होइन इफ के भन्छ ल्यान्डस्लाइड यदि यहाँबाट चिप्लियो भने त OMG हुन्छ नि साथीहरू। हेर्नुहोस् त एकैचोटि तल पानीमा पुगिन्छ। अनि फेरि पानी पनि कहाँ एकदम डुब्ने खालको छ नि त साथीहरू। फेरि मलाई चाहिँ एकदम के हुन्छ भने पानीभित्र चाहिँ यति डर लाग्छ कि साथीहरू, मलाई चाहिँ यति डर लाग्छ कि अब तपाईँको पहिला जुन एउटा चाइल्डहुड भनौँ, कक्षा 7-8 पढ्दामा चाहिँ म एकदम स्विमिङ गर्थेँ क्या, एकदम यति धेरै स्विमिङ गर्थेँ। ठुल्ठुलो पोन्ड यो साइड ठ्याक्क अपोजिट साइड एउटा तिनकुने पोखरी छ होइन, त्यहाँ चाहिँ हामी एकदम स्विमिङ चाहिँ गर्थ्यौँ त्यतिखेर त वारपार ओएमजी होइन, स्विमिङ गरेर डुबेर गर्थ्यौँ। अनि जब मैले स्नेकको मुभी हेर्न थालेँ क्या, सर्पको जुन एउटा त्यो लाइक एनाकोन्डा भन्छ नि, त्यो हो, त्यो एनाकोन्डाको मुभी हेर्नदेखि थालेदेखि त ओएमजी साथीहरू, त्यो एनाकोन्डाले त्यो पानीभित्रभित्र त्यो होइन सुलुलुलुलुलुलु आएर वरिपरि बेरेर झप खप खाएको हुन्छ नि मान्छे, त्यो देखेर त ओएमजी फ्रम that है, फ्रम that time, त्यो समयदेखि चाहिँ म प्रायः पानीभित्र चाहिँ जान एकदम डेन्जर लाग्छ। अनि सो कहिलेकाहीँ योभन्दा अगाडि बाढीहरू खोलाहरू तर्दाखेरि अब घुँडादेखि होइन, घुँडादेखि मुनि हिँड्दैछ भने नि कतै आयो कि जस्तो पनि लाग्थ्यो। अनि सो साथीहरू यहाँ त अब एकदम डेन्जर छ। सो साथीहरू कहिलेकाहीँ एक्लै म यस्तैमा बस्यो भने त अझ डर लाग्छ, यो अझै माथि आयो भने त, किनभने अब त्यहाँबाट नाग आएर होइन तान्छ कि जस्तो हुने हुन्छ। सो साथीहरू एकदम डर लाग्छ। अनि सो अहिले चाहिँ म यस्तै होइन, यो एकदम यो सबै यो के हो भने यसलाई वरिपरि ठक्कै सबै के भन्छ यसलाई सेभ गरेको छ नि त, सेफ्टी हानेको छ, सबै ढलाइ गरेको छ। ऊ पर यसको गेट छ मेन होइन, अनि त्यहाँ देख्न सक्नुहुन्छ ऊ त्यो एउटा हम्पाइप देख्दै हुनुहुन्छ हो, त्यो बर्खामा चाहिँ त्यो हम्पाइपदेखि पानी ज्यादा भयो भने त्यहाँदेखि उता जान्छ। अनि त्यहाँदेखि फेरि माछा यति धेरै जान्छ कि साथीहरू बर्खामा चाहिँ ओएमजी नै हुन्छ। सो साथीहरू अनि वरिपरि छ, यसले गर्दा चाहिँ अब यहाँ के हुन्छ भने यहाँ हेर्नुहोस् है, यो पोखरी भयो है, यो पोखरीको यो डिल भयो, ठ्याक्कै पोखरी। म अहिले यहाँ ल्यान्डस्लाइडमै छु नि त, यो डिलमा, अनि डिलमा छु, अनि डिलमा ठ्याक्कै डिलको यो साइडमा यो घर छ हेर्नुहोस् त, यो एक कोठे, यो चाहिँ हाम्रो मेरो जेठा दाईको चाहिँ घर हो, एक कोठे काठको राम्रो चिटिक्कको देखेको छ अझै टाढो हुँदा। अनि ठ्याक्कै अब यहाँबाट म यहाँहरूलाई चाहिँ फ्लावर्सहरू हेर्छु ल, यति राम्रो रोप्नु भएको छ कि घर वरिपरि फ्लावर्स छ। अनि अब यो पोखरीको वरिपरि यस्तो फ्लावरहरू लाउनु भएको छ। अनि चाहिँ अब म यसको भिजिट गर्छु ल। सो साथीहरू जिन्दगानीमा अहिले यहाँहरूले हेर्दै हुनुहुन्छ है, यो जुन एउटा यो है यो फ्लावर्स यस्तो राम्रो फुलेको छ। यहाँ चाहिँ एकदम डिफ्रेन्ट डिफ्रेन्ट कलर रहेछ, जस्तै पिङ्क पनि देखिएको छ, अनि एकदम मिक्सिङ रहेछ क्या यो। अहिले यो चाहिँ के हो भन्दाखेरि अब रात पर्दै गयो नि त, अनि सो अब दिनभरिको जुन एउटा सूर्यको प्रकाशले गर्दा तापले गर्दा चाहिँ ओइलिँदै गरेको छ साथीहरू। यो चाहिँ एकदम राम्रो छ। अनि यो हेर्नुहोस् है, यो पनि हिबिकस नै हो, यो एक प्रकारको हिबिकस हो, यहाँ हेर्न सक्नुहुन्छ। यसको जुन यहाँ हेर्नुहोस् कस्तो राम्रो छ। अनि सबै यो ओइलिएको छ। अनि यसको जुन एउटा यहाँ बर्ड यस्तो कोपिला यहाँ छ, अनि फुल्दैछ साथीहरू। यो एउटा भयो। अनि यो चाहिँ यो पनि प्रायः चाहिँ सबैतिर मार्केट भनौँ न, यो बजारतिरको घरहरूमा यो प्रायः मन्दिरहरू पूजा गर्दाखेरि युज गर्ने हुन्छ नि प्रायः। यो फुल चाहिँ धेरै यहाँहरूले देख्न सक्नुहुन्छ होइन। यो चाहिँ मसिनो खालको फुल छ, यस्तै होला क्या यो फुल्ने होइन। यो पनि लाइक हिबिकस नै हो, यो पनि एक प्रकारको। अनि सो यो पनि फुलेर यो भइसकेको रहेछ। हेर्नुहोस् त कस्तो दामी छ है साथीहरू। अनि यो चाहिँ के भन्छ हौ साथीहरू, जुनार होला यो होइन, जुनारको बोट रहेछ। अनि यहाँ छ यो वाइट हिबिकस होला, यो पनि घन्टी फुल होला साथीहरू। हेर्नुहोस् त है, यो यस्तै भएर यो घन्टी भनेको होला क्या। हेर्नुहोस् त यो चाहिँ वाइट रहेछ है साथीहरू, वाइट। अनि सो साथीहरू जिन्दगानीमा म चाहिँ ठ्याक्कै अहिलेको घरको अपोजिट साइड आएको छु। अनि यहाँ पनि अहिलेकै खालको हिबिकस छ, अनि यहाँ चाहिँ अर्कै खालको छ। यहाँ हेर्नुहोस् त साथीहरू, यो चाहिँ प्रायः होइन, यहाँ चाहिँ कुन कलर देख्न सक्नुहुन्छ, यो रेडै होला। यो घामको लाइटले गर्दा साथीहरू यो भिडियो राम्रो आइरहेको छैन, यसलाई ठ्याक्कै नेक्स्ट टाइमबाट हान्छु। कस्तो राम्रो फुलेको छ है साथीहरू। जिन्दगानीमा साथीहरू मैले है यहाँहरूलाई ठ्याक्कै यहाँ भएको जुन एउटा फ्लावर्सहरूको चाहिँ भिजिट गराइसकेँ। अनि सो ठ्याक्कै म फेरि यही ठाउँमा आएको छु। अनि यहाँबाट यो ठाउँ चाहिँ साह्रै राम्रो लाग्यो क्या मलाई। यहाँबाट चाहिँ भिडियो यसो बनाउँ बनाउँ लागिरहेको छ। हेर्नुहोस् त साथीहरू, फेस यस्तो ह्यान्डसम देखिएको छ, ओएमजी नै भइरहेको छ। अनि साथीहरू म चाहिँ स्कुलबाट घर आइपुगेँ। अनि अब है टक्क अब घर आइपुगेपछि त खानै परो। टक्क घरमा आइपुग्दा त चटपटे ल्याएको रहेछ। अनि अब यसो है हल्का भोक पनि लागिरहेको थियो। अनि यस्तो चटपटे देख्दा त मुखबाट त पानी निस्क्यो साथीहरू। अब त्यही भएर हतार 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 पानी अब निस्केपछि त पानी नआउनको लागि एक चम्चा यो जे होस् गाइस, चटपटे चाहिँ एकदम स्पाइसी छ है, पिरो अमिलो दामी पो रहेछ हौ। अनि होइन साथीहरू, जिन्दगानीमा अब टक्कै म चाहिँ स्कुलबाट आएँ अनि टक्क अब खाजा पनि खाएँ, चटपटे एकदम मिठो थियो, पिरो पनि थियो, अमिलो पनि थियो। अनि सो OMG साथीहरू कस्तो ह्यान्डसम देखेको, म त मक्खै पर्छु होला हौ साथीहरू, कस्तो राम्रो देखेको कि हेर्नु त। अनि सो अहिले चाहिँ म ठ्याक्कै है चटपटे खाजा खाइसकेर अनि कहाँ जाँदैछ यो मान्छे भन्दाखेरि OMG हेर्नुहोस् त अहिले I'm on the way, म चाहिँ बाटोमै छु भन्दाखेरि ठ्याक्कै मेरो यो साइड घर भयो। अनि म ठ्याक्कै यहाँ घरको अगाडिको मेन रोडमा आएको छु। अनि किन आएको छु भन्दाखेरि अब यो पोजिसनमा यस्तो भएर बसिरहेको छु नि त साथीहरू, म चाहिँ मक्खै परिरहेको छु। यहाँबाट त काहीँ नसरौँ जस्तो उयो भइरहेछ त OMG। अब चाहिँ यहाँ पक्कै म एउटा टिकटक बनाउँछु है साथीहरू, यस्तो दामी भ्युज देखिएको छ है OMG। फेरि यो भर्खर हाम्रो नयाँ बाटो हो क्या, नयाँ बाटो। अस्ति चाहिँ अब के भनौँ न ढुङ्गै ढुङ्गा थियो। अनि यसलाई चाहिँ ठ्याक्कै पिच त के भन्नु साथीहरू, अब यसलाई पेलेर एकदम राम्रो बनाएको छ चिल्लो। अनि सो त्यही भएर त बाइक कुदाउनु सजिलो भएको छ साथीहरू। अनि सो अहिले चाहिँ म ठ्याक्कै बाटोमा किन आएँ भन्दाखेरि नि साथीहरू, अब धेरै दिनपछि चाहिँ साथीहरू मैले मेरो यस भ्लगमा है हाम्रो घरको एउटा सदस्य चाहिँ ल्याउन बिर्सेको थिएँ। अनि सो आज फेरि जस मेरो घरको एउटा सदस्य चाहिँ यहाँहरूलाई यस मेरो भ्लगमा आज सो गर्दैछु है। त्यो के हो भन्दाखेरि हेर्न सक्नुहुन्छ साथीहरू, ड्यान सुन्दरी क्या, उही पहिलाको सुन्दरी मेरो घरको।
No, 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 no.
अब आज चाहिँ एकदम सुन्दरी। अब के हो भन्दाखेरि होइन, यहाँ थाहै छ नि त साथीहरू सुन्दरीको बारे, योभन्दा अघिल्लो भ्लगहरू हेरिसक्नु भएको छ। अब यो हाम्रो सुन्दरी अहिले चाहिँ एकदम धेरै मातिएको छ क्या साथीहरू। यो हेर्नु न, अघि आल खेलेछ। अनि अहिले चाहिँ यो के छ भन्दाखेरि साथीहरू, अनि अब यसको चाहिँ फेरि आउँदैछ क्या डेलिभरी महिना चाँडै।
He tried it.
अब विथिन होइन, विथिन टु मन्थ्स होला। अहिले असार भयो, साउन भदौ, विथिन 3 मन्थ्स है। अब चाहिँ 3 महिना मात्र होला यसको डेलिभरी। अब अर्को सुन्दरी हो कि अब सुन्दरी आउने हो साथीहरू। अब सो यसलाई चाहिँ अब मैले होइन ठ्याक्कै अब यहाँ पानी खुवाउन लाँदैछु यसलाई। अब फेरि यसको बानी चाहिँ के छ भने नि साथीहरू, ल आइज। अनि सो साथीहरू अब म सुन्दरीलाई पानी खुवाउँछु अनि अर्को घाँस भएको ठाउँमा लान्छु है। अनि अब म हेर्नुहोस् त एकदम सफा मौसम देखिरहेको छ। सो साथीहरू अब मेरो आजको यस भ्लग चाहिँ यहाँहरू समक्ष यति नै। OMG हेर्नुहोस् त साथीहरू कस्तो दामी हावा चलिरहेछ, आकाश एकदम खुल्ला देखिन्छ, हर र देखिएको छ, खुल्ला राम्रो देखिएको छ। OMG भइरहेछ हेर्नुहोस् त। पानी पर्ला पर्ला जस्तो छ साथीहरू। अब चाहिँ म सुन्दरीलाई पानी दिन्छु अनि पगा लगाउन जान्छु साथीहरू। अनि सो आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष यति नै सो गरेँ। फेरि भोलि अर्को नयाँ भ्लग लिएर आउनु चाहिँ साथीहरू।